नमस्ते फ्रम काठमाडौँ। कता गयो ओए बुद्ध?
पब्लिक देखाउनु पब्लिक।
हामी अहिले काठमाडौँमा छौँ अन्त
Bus terminal.
Bus terminal Kathmandu. है हामी चाहिँ काठमाडौँमा छौँ। काठमाडौँको बस पार्क यतापट्टि मार्केट होइन, यो मार्केट हो त होइन। हाम्रो सरहरू हामी यता बस पार्कतिर निस्केको, बस्दा बस्दा थकेर आएर आज चाहिँ अवस्था यस्तो छ। टाढा टाढा जाने गाडीहरू। यो काठमाडौँको बस पार्क। कहाँ जाने यता? ल जाऊँ।
बस टर्मिनल
जाउँ यता।
पनि यस्तो भिआइपी बस पार्कमा
भिआइपी बस हो। सुर्खेत जाने अरे यो।
फोटो त कहिले अपलोड गर्नु फोटो त हाल्दैन हाम्रो घरमा भन्छ किन अरू मान्छेले फोटो हाल्छन् ए त हाल्छन् फेरि कमेन्ट गर्छन् तर
कता उता जाने? कहाँ माथि जाने?
त्यहाँ कापी बन्द
बनाउने हो?
भयो मेरो इच्छा पुरा भयो। 50,000 45,000 पुरै ला 45,000 अहिले ला।
पसलहरू, पुस्तकारीहरू है, पुस्तकारीहरू पाइन्छ नि। पुस्तकारी पनि त्यो गुत्पा पुस्तकारीहरू पनि ओरिजिनल डुप्लिकेट हुँदो रहेछ क्या। केटाहरूलाई त मिठै हुन्छ क्या।
त्यो राम्रो तपाईँले यो प्याक गरेको भन्दा खुल्ला पाउँछ नि, हो त राम्रो
ए खुल्ला त न्यु रोड जानुपर्छ
अहिले खानु न त्यहाँ त्यही नै पाउँछ।
हो र। न्यु रोडतिर गयो भने नभए
आउनु आउनु 1000 रुपियाँ दिनु आउनु आउनु कस्टमर। यहाँ त।
लोत्से मल जाने हो।
यतिबाट पसङ्ग पो जग्गा निक्ल्नु, यतिबाट पसङ्ग पो त
ल हिँड्यो।
हामी
कहाँ छ
लाइफ पाइला राम्रो।
राम्रो
यहाँको आकाश पुल भत्काएको छ नि तर है,
मान्छे त त्यो देशभर त्यही त भयो।
आकाश पुल होला भन्छ भयो कति मिनट भयो।
म युट्युबमा हाल्छु, हेर्नु होला, भेटिन्छ। मान्छेहरू विष्णुमती हेर्नु जाऊँ ल। खोला उता पुलबाट देखिन्छ विष्णुमती खोला कि त्यो डाँडो पुरा आउँछ नि मान्छेहरू त्यहाँ उ गर्न जान्छन् कि।
माथि पनि हाल्यो, माथि
आकाश आकाश यस्तो छ मनहरी हो होइन, पानी परिरहेको छ है, त्यहाँ बादलहरू लगाइरहेको उतापट्टि खोला यस्तो। हजुर, विष्णुमती खोला भने यही त हो नि।
शुद्ध आउन फोहोर आउन लाग्यो त।
काठमाडौँ भइहाल्यो होइन, यो विष्णुमती खोला हो क्या। फिल्महरू निदो गऱ्यो, टिकट सिकट किनियो होइन, घर ज्वाइँ ल, तपाईँ घर ज्वाइँ है, हामी चाहिँ घर ज्वाइँ हेर्न लाग्यो हलभित्र है।
घर चाहिँ ल होइन ल।
खै एकजना साथी हेरेर हो खालि उता काठमाडौँ लो, हेलो काठमाडौँ ल।
हेलो हेलो काठमाडौँ। उता बसमा झगडा हुँदैछ कि
छ है, अँध्यारो भइसक्यो, काठमाडौँ झिलिमिली बल्न थाल्यो अहिले चाहिँ। यो चाहिँ हामी लोत्से मलको सातौँ तला, कति छ, सात तला होइन, सातौँ तलाबाट काठमाडौँको अवलोकन गरिरहेको हामीलाई।
सिटी सातौँ तला।
यतापट्टि यो बस पार्क भइहाल्यो होइन, राम्रो छ ठाउँ चाहिँ राम्रो छ, तर अँध्यारो।
हामी आफ्नो पनि हेरौँ न है। कताबाट जाने?
घरमै बस्नेहरू घरमै
बसाइ बसाइ दुइटा छ।
अहिलेको जमाना भयो कसले।
बच्चाहरू भएपछि यस्तै हो, आफूलाई भन्दा बच्चाहरूलाई हेर्नु पर्यो।
ए गएको दिनमा ए जाने बित्तिकै बाउ घर पुग्न पाएन, ब्याग उतारेर पहिला खोल्न तयारी
अनि
खोलेर आइपुग्यो। बहिनी चाहिँ अहिले उसलाई फोन ल्याइदिएन भनेर रिसाएर आमा
कतिलाई सक्नु हो, गाह्रो।
फोन ल्याइदिएन भनेर बहिनी चाहिँ रिसाउने, दाइ चाहिँ खुसी भएर जाने भनेपछि छोरालाई मात्रै ल्याइदिने भन्छ
कति सक्नु, कति सक्नु हो भनेको। मैले तिनवटा लिएर आएको थिएँ के अरे,
आइफोन
आइफोन आयो।
आइफोन तात्यो भनेर ऊ रुमालमा पानी भिजाउँदै ल्याएर राख्छ, अनि आइफोन तात्छ।
जाने रहेछ,
त्यस्तो तातो रहेछ है।
तात्छ।
अनि त्यो अनि सीमित हुन्छ नि त, चलाएको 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 गरेपछि गएको राम्रो चल्दा थियो। अनि त्यो सोल्टिनीले
कता यताबाट जाने हो, चक्रपथ बाटो होइन,
होइन उताबाट जाम लाग्नु थाल्छ।
त्यो चक्रपथतिर धेरै जाम हुन्छ वसुन्धरातिर होइन।
धेरै कस्तो बत्ताएको बिचरा यार,
को स्कुटीमा
कस्तो ब्रेक हानेको त कस्तो त्यसको बत्यो कि पछाडि। स्कुटीको भरै हुँदैन यार।
स्कुटी त अनकम्फर्टेबल हो क्या गाडी
ए स्कुटी त यसपालि म लडाइ कस्तो लडेर यार, भुँडै
हो। ब्रेकै लाग्दैन मलाई, उयो ब्रेक लाग्ने बित्तिकै झ्याप्पै
ब्रेक लगायो भने यहाँ त्यो पछाडिको टायर नाच्छ के, नाच्छ अनि त्यसपछि अनब्यालेन्स हुन्छ।
लाग्छ। एकदम सही हो। यो त बिस्तारै कच्ची बाटो अथवा रोडै भयो भने बिस्तारै हिँड्ने हो क्या यसमा।
बिस्तारै हो। त्यो स्पिड छ भने जति दुइटै ब्रेक लगाए पनि है गाडी त स्कुटी त सुल्लो गइरहेको हुन्छ क्या, ओह्रालो त झन् त्यो भरै हुँदैन।
अगाडिको गाडी रोक्यो, पछाडिको बाइक ओभरटेक गर्न खोज्दैछ, गाडी घुराइरहेको छ। त्यो त छ पनि स्कुटी
ए नेपालको ट्राफिक नियम नेपालमा त केही भरै हुँदैन, जुन जता गयो भने भयो, जे गर्दा पनि भयो, जहाँबाट नि हालिदिन्छन्, जता नि जान्छन् है।
पनि त्यस्तो चलाएको।
कता गयो एकजना मान्छे हरायो क्या,
हो यता यता बाबु दुर्गा बहादुर परियार, दुर्गा भन्ने दुर्गा राम्रो छैन हौ।
लाहुर जाने होइन, दुइटै टोपीवाला परेछन्, क्यापवाला फेरि होइन। टोपी फेरि मैले कहिल्यै लाउँदिनँ।
टोपी लगाएन भने बुढो भयो भनेर टोपी लगाइदिनु। बुढो भने क्लासमा भएर नआएको अब। तर पुलदेखि तल नेपाल सरकारले चलाउनु पाउँदैन नि।
त्यो त ऊ हो नि त तल उसमा छ क्या।
त्यो तपाईँहरूतिर छैन? नेपाल सरकारले के प्लान लाउँछ त्यसमा भने पाउँदैन नि। पानी तानेर के प्लान गर्छ?
किन इन्डियालाई सोध्नुपर्छ हो?
त्यहाँदेखि तल
सुगौली सन्धि छ नि त त्यसो त।
सुगौल सन्धि होइन, त्यो त्रिवेणीमा ऊ छ क्या, यो ड्याम छ, त्यहाँबाट ड्यामबाट चाहिँ उता भारतको जग्गाहरूलाई चाहिँ सिँचाइ गर्न चाहिँ पानी लगाएको क्या।
सुगौली सन्धि ए
काठमाडौँमा मान्छे यति थुप्रै आउनु हो, कति थुप्रै
मेरो त 25 वर्ष भयो नि भाइ।
रिटायर भइसक्नु भयो, पेन्सन पाउने बेला हो।
अब उमेर
मैतीदेवी आयौँ है,
हँ?
मैतीदेवी है,
होइन,
मैतीदेवी त तल जान्छ होइन,
त्यो पार छ कि ज्ञानेश्वर आउँदा
भित्रभित्रै ठिक हुँदो रहेछ। सानो सानो गाडी त भित्रभित्रै ठिक हुँदो रहेछ है।
आउँदा पनि यही बाटो म त होइन, अस्ति आउँदा हामी यही बाटो आएको होला होइन? अँ हो हो, म प्रायः हाइवेबाट ल्याउँदै ल्याउँदिनँ मान्छे,
त्यहाँ
हाइवे
सकिँदै सकिँदैन हाइवेबाट।
ट्राफिक जामहरू त्यस्तै, गाडी धेरै,
सानो गोचर
सानो गोचर होइन।
पहिला सानो गोचरमा 10 थियो नि,
अँ
10 बाई 2।
अँ
पहिला राजाहरूले जितेर उयो बनाएको कोच पर्व भन्छ त्यो जग्गा।
अँ अहिले त मोटरसाइकल सङ्ख्या भत्तै बढायो क्या, त्यो पठाओले गर्दाखेरि
पठाउनु गर्दाखेरि मोटरसाइकलको
सङ्ख्या भत्तै बढ्यो। अनि फेरि अनलाइन गर्ने भन्दा अफलाइन गर्ने धेरै, फेरि
अफलाइन गर्ने
अफलाइन गर्ने भयो बस्न मात्रै पर्छ, पठाऊ भनेर सोधिहाल्छ। अनि जो अनलाइन भन्दा अफलाइन फेरि डबल दिइदिन्छ फेरि, त्यसलाई त डबल ट्रिपल हानिदिँदो रहेछ।
हान्छ त।
यति भन्यो भने पैसा हो नि हिसाब गरेर मोबाइल झारेपछि यति भन्छ।
कहाँ जाने भनौँ, अनि पठाउ हो, पठाउ चाहियो भन्छ हो।
पठाऊ
अनि कहाँ जाने? एयरपोर्ट जाने। अनि लु जाउँ न त। अनि कति हो भनेर अब पठाऊ भनेपछि त त्यहाँ टक्क उसले एयरपोर्टको कति हो त्यो निकाल्ने हो नि त।
थाहा थाहा छ कि उनीहरूलाई,
निकाल्ने हो नि त। अनि 215-20 आउँछ होइन एयरपोर्ट बस पार्कबाट, त्योभन्दा बढी आउँदैन। 400 दिन्न भन्छ।
ट्याक्सी बराबरै हुन्छ।
बराबर हो गरिहाल्छ।
लगभग पठाउको ट्याक्सी पनि त 500 वरिपरि त पुग्दो रहेछ कि बस पार्कबाट।
500 भन्दा अलिकति अलिकति बढी, किनभने उनीहरूलाई त फाइदा भयो नि त।
त्यही त
यहाँबाट गएपछि उहाँ गएपछि अर्को अर्को बुकिङ भइहाल्छ फेरि।
बुकिङ भइहाल्छ, नभए त्यहाँ अफलाइनै खोजेर लिएर हेर्छ।
यो ज्ञानेश्वर त्यो रातो पुल अगाडि आयो।
यो ज्ञान रातो पुल अगाडि।
ठुल्ठुलो टुरिस्ट बसमा त्यो चाइनाबाट आउँदो रहेछ क्या पर्यटकहरू, अनि त्यो सिरक डसनाहरू चोपबाट, गाछीको चोपबाट निस्केको भन्दै मलेसियामा बिक्री गर्दो रहेछ।
अँ अँ
हो त्यस्तोमा थियौँ हामीहरू। त्यो गाडी पार्किङहरू, कार्डहरू बाँड्नेमा एक दुई महिना त्यहाँ, कहिले एक दुई महिना उता कता कता जान्थ्यो क्या पहिला क्या सेक्युरिटीमा।
अँ अँ
एउटा बुढो मले थियो अनि एउटा काले थियो।
आफू पनि गएको पहिला मलेसिया?
अँ गएको त 2014मा भूकम्प आउँदा उहीँ थिएँ।
ए
हाम्रो कम्पनीले भूकम्प आउँदाखेरि जसले मेरो घर भत्क्यो भन्यो नि, त्यहाँ सुपरभाइजरलाई भन्यो नि, 3500 रिङ्गेट दिएको
पैसा अँ हाम्रो पनि भत्किया रहेछ, हामीले खबर गरेर नि कम्पनीले हामीलाई चाहिँ दिएन, दिएको थियो दिन त हाम्रो कम्पनीले।
हो। अनि 300जना नेपाली थियौँ हामीहरू, 150जनाले त लियो। अब हामीले त सिधा सिधा बतायौँ होइन, भर्खर गएको पनि।
अँ
अनि अब भत्केको उताको जस्ट 150 जनामा 25 जनाले चाहिँ झुटो बोलेर लियो होइन, पछाडि थाहा भयो। हरेक लोकेसनमा 10-15 जना 10-15 जना थियौँ नि त। अनि सोलुखुम्बु यता कता कता भन्ने मान्छेहरूले चाहिँ लियो, त झापाको केटाहरूले पनि लियो भन्ने हल्ला गर्थ्यो, भरे कम्पनीमा लिएको रहेछ।
त्यो झापातिर त खास इफेक्ट गरेको थिएन नि त।
अँ गरेको थिएन त। अनि काठमाडौँ कतातिरको घरको भत्केको फोटो हालिदिने अनि लिने
नेपाली हो, चान्स पायो भने जे नि गर्छ।
चान्स भयो भने हो। त्यही हो, त्यही हो, त्यही हो। सुपरभाइजरलाई अलिअलि माल दिएर
त्यो नि अझै पैसा पैसा पाउने ठाउँमा किन पर्ने, किन पैसा पर्छ र होइन।
अँ हामीलाई
सबभन्दा अल्छी भनेको मैले हो। बिचरा केटीहरू खट्या जागिर गाह्रै छ अहिले।
ल गौशाला आयौँ।
गौशाला पशुपति ओटिएम चल्दैछ नि होइन।
खतरा चल्दैछ हिजो त नि। त्यो 10 बजेको मान्छेलाई लिएर आएको 7:30 बजे, आधी घन्टाभन्दा बढी यहाँ जाममा फसेको। ठ्याक्क आरती पनि त्यतिखेरै सकेको।
ओटिएमले गर्दाखेरि
अँ गोटी आउँछ
मान्छे धेरै आउँछ। त्यो अझै भक्तजनहरू त नेपालको भन्दा इन्डियाको धेरै हुन्छ हौ।
इन्डियाको यो सबै गाडी छ नि इन्डियाको
इन्डियाबाट आउँछ। इन्डियाको मान्छे त पशुपति भन्दा त हुरुक्कै हुन्छन् क्या,
हुरुक्कै हुँदो रहेछ यार।
हुरुक्कै हुन्छन्। हामीहरू चाहिँ अब नजिकको ऊ भनेर होइन, तीर्थ हेला भनेर यताको होइन,
यसको सबै कुराहरू उनीहरूले बुझेको छ नि त, किताब पढ्छ, हामीहरू पढ्दैनौँ,
हामी चाहिँ नजिकको तीर्थ भनेर त्यति वास्ता गर्दैन।
त्यही भएको हो।
पशुपति हो यो।
हजुर।
पशुपति हो त।
ए पर चुचो ऊ त्यहाँबाट त मजाले देखिन्छ खोलाबाट अहिले।
इन्डियाको मान्छे त वहाँदेखि बस बस आउँछ यार, बसमा रिजर्भ गरेर आउँछ वहीँदेखि। ओहो कति भिड हो मान्छे, ओहो निक्ल्यो।
हिजोको दाइ कति लक्की हो, अस्ति घरबाट आउँदा पनि केटी परेको रहेछ, कोटेश्वरमा लिन जाँदा थिएँ।
केटी
हिजो पनि अर्को होटलको एउटा केटाको बुढी गएको कतार, ऊ पनि कतारै हो, हाम्रो गेस्ट क्या हिजो बेलुका ल्याएको गेस्ट।
ए त्यसो
अँ उसको बुढी पुऱ्याउन आएको रहेछ, म क्लिनर कम्पनीमा काम गर्दो रहेछ। म त बुढोहरू दुइटै टली लिन गयो, अनि तपाईँ अब फेरि होटलै फर्किने कि उता बस पार्क छोडिदिने भनेर भनेको, किनभने गाडी पाउँछ नि त 9 बजीसम्म तिहारको त, नारायणघाटदेखि पारी हो नि त।
अँ अँ
अनि भन्छ म पो जाने हो त, बुढो बुढो हो मेरो, उहाँ चाहिँ फर्किने हो भन्छ। लौ कति राम्रो थियो यार, अग्ली न अग्ली। आहा। अनि बुढोले फेरि गफ गर्दै आएको, मेरो बुढीको गएदेखि 7 वर्ष भयो, 2500 उयो के अरे ऊ दिन खान्छ भन्छ क्या।
ए
क्लिनर कम्पनीमा गएको 1500 प्लस 300 1800 दिएको छ। अब मेरो साथी पनि एउटा बहिनी त्यसैमा काम गर्छ क्या, हस्पिटल क्लिनरमा।
अँ
अब उसको 1800 भन्दा कहिले हुँदैन, उसको चाहिँ 2500 भएछ। अनि फेरि पढे लेखेको पनि होइन अरे। अनि त्यो सुपरभाइजरको टेन्टर मिन्टरमा होला।
कसरी हो मिल्यो होला, कोही कोही त्यस्तै हुन्छ।
अँ
हामी पनि विदेश हिँडेको यत्रो वर्ष भइसक्यो। ओहो कोही
छोरी मान्छेलाई धेरै सजिलो छ हौ, अलिक राम्रो छोरी मान्छेलाई बाहिर।
त्यस्तो हुन नि हुँदैन हुन त फेरि, त्यस्तो हुन नि हुँदैन हुन त फेरि।
म त्यस्तो गर्नेले अब सुन्नु न, मेरै साथी अस्ति कुवेत गएको हो, क्लिनर कम्पनीमा जम्मा 75 केडी दियो, 10 घन्टा 8 घन्टा ड्युटी दिएको छ होइन।
हजुर
अब अरू गएकोहरूलाई 16-16 घन्टा दियो, नाम मात्रै 16 घन्टा क्या, जम्मा काम हुने 2 घन्टा बिहान 2 घन्टा बेलुका रहेछ। 16 घन्टा काम गर्छ, 120 केडी थाप्छ होइन। सबै बङ्गालीहरूको गर्लफ्रेन्ड भएको छ अरे। अनि बरु म पैसा कमाउँदिनँ, म त्यस्तो काम गर्दिनँ भन्दै थियो त्यो बहिनीले।
हुन्छन् कोही त्यस्तै हुन्छन्, कोही कस्ता हुन्छन्।
छ त्यस्तो संसार।
विदेशतिर गएपछि त्यस्तै हुन्छन्, कोही कोही कस्ता कोही कस्ता, अनेक थरी थरी। यहाँ एयरपोर्ट आयो केटा,
अस्ति हामी उ त्यो कुनाबाट छिरेर आएको यार, उ त्यो कुनाबाट छिरेर आएको।
कहाँबाट ए ऊ त हिँड्दै
अँ अनि
यताबाट दिँदैन नि त, यताबाट दिँदैन, त्यही कुनाबाट हो।
अहिले त निस्किने उताबाट रहेछ नि त।
अहिले निस्किने उ यही हो।
त्यता निस्किने बनाएको रहेछ। पहिला त यहीँबाट हुन्थ्यो नि त निस्किने पनि।
अँ पहिला माथिबाटै थियो। अहिले यहाँ हेर्नु न, राणाको छोरो नेपालीले गर्न नसकेर इन्डियाको यो के मल्होत्रा, कुशल मल्होत्रा कि केलाई दिएको छ लिजमा, उसले बनाएर करोडौँ पैसा लान्छ उठाएर।
देश बाहिर
हेर्नु त यस्तो छ, नेपालीले गर्दा हुँदैन थियो। पानी आउने रहेछ सर आज
पानी हाल्नु बादल कालो कालो भयो।
म गाडीमा लक्क लाग्छ क्या म गाडीमा लक्क लाग्छ नि।
त्यही
गाडीमा र
तपाईँ अहिले पनि एयरपोर्ट के बसबागबाटै जहाजमा आउनुपर्ने
बानी नभएको हो।
ल छिरे छिरे एयरपोर्ट छिरे।
त्यसो भने थाहा भने भए त म जहाज त्यतै बोलाइदिन्थेँ नि।
आम्मा
हामी म भर्खर अब गाडीबाट झर्दैछौँ हामी।
यो सबै विदेश जाने लाइन हो। विदेश जाने भन्दा मान्छे छोड्नु आउने मान्छे धेरै हुन्छ कि है।
अहिले त्यस्तो भएको छ।
कति धेरै हो मान्छे।
तपाईँहरू छिर्ने ठ्याक्कै यहीँ है, ऊ यहाँबाट।
नम्बर 6 तर्फ प्रस्थान गर्नुहोला। Turkish Airlines उडान सङ्ख्या TK727बाट इस्तानबुल प्रस्थान गर्नुहुने यात्रीमा आउनुहुन्छ। बोर्डिङ प्रक्रियाको लागि गेट नम्बर 6 तर्फ प्रस्थान गर्नुहोला। यो अन्तिम उद्घोषण हो। Turkish Airlines announcing the departure of flight number TK727 to Istanbul. All check-in passengers are kindly requested to proceed towards gate are kindly requested to proceed towards gate number 6 for a final boarding process. Thank you.
बस्यो है।